नमस्ते, म भारसेली भाइ मिनपुन। अहिले म बुटवलको राजधानी, हामी क्षेत्र नम्बर 5 को राजधानी बुटवलमा छौँ। अहिले यो रमणीय दृश्य, यो रात्रिकालीन दृश्य र झिलिमिली जुन बत्तीहरू देखिरहेको छ परिदृश्यमा एकदम रमाइलो छ। साँच्चै भन्नै पर्दा भौगोलिक रूपमा बुटवल यस्तो ठाउँ पनि हो जुन दुईवटा हाइवेले जोड्छ। हामी यही राजमार्ग हुँदै राजधानी लगायत अन्य सहरमा पनि जोडिन सक्छौँ। अब हामी जाँदैछौँ बुटवलको मुटु ट्राफिक चौक। यो बुटवलको मुटु नै हो यो ट्राफिक चौक। एकदम रमणीय छ, तपाईँले देख्नु पनि भएको छ। झिलिमिली परिदृश्यमा अगाडि पछाडि सबै तिहारको माहौल पनि छ। हामी जाँदैछौँ बुटवलको मुटु ट्राफिक चौक, जहाँ 24 घन्टा भिडभाड हुने गर्छ। न रात न दिन यहाँ सधैँ चहलपहल नै चहलपहल हुन्छ। रमाइलो छ यहाँ। तपाईँहरूलाई पनि हामीले यो रात्रिकालीन, आजको यो रात्रिकालीन त्यसमाथि पनि तिहारको चहलपहल र झिलिमिली सँगसँगै हामीले बुटवल बजार देखाउने प्रयास गर्नेछौँ। हेर्नुहोला मिनट्युब एचके। Thank you, धन्यवाद। विभिन्न किसिमको खानाहरू देखिरहेको छौँ। हामी साउजीसँग बोल्छौँ है त। साउजी, यो हजुरको यो जुन रेस्टुरेन्टको बारेमा के भनिदिनुहोस् न।
रेस्टुरेन्टको बारेमा के भनौँ अब मैले, हाम्रो ललिपप हुन्छ, अनि ससेज, मोमो, अनि त्यसपछि चिकन स्टिक, अनि चिकन रोल, अनि चिकन फ्राङ्की हुन्छ।
के के बेच्नुहुन्छ?
अहिले त यति आइटम छ है। अनि त्यसपछि म पहिला यो व्यवसाय सुरु गर्न लागेको एक वर्ष हुन लाग्यो है।
कति भयो हजुरले यो व्यवसाय सुरु गर्नुभएको?
म पहिला चाहिँ अलि सानैमा चाहिँ यो बुटवल सपिङ छ नि यतापट्टि, त्यहाँ काम गर्थेँ। अहिले त्यो बन्द भएर त्यहाँ काम गर्दा गर्दै आफ्नो खोलेको होइन। अब एक वर्ष जति पुग्न लाग्यो।
एकदम खुसी कुरा। साँच्चै नधातेर भन्नुहोस् न, तपाईँको इन्कम कति छ महिनाको?
हो र भन्नुपर्छ हो र।
एकदम
त्यही तपाईँको सबै खर्च कटाएर 2500देखि 3000सम्म बच्न सक्छ है। सबै खर्च कटाएर त्यति
भनेर महिनामा, महिना ए दिनको कुरा गर्नुभयो तपाईँले।
दिनमा त्यति भनेपछि तपाईँको दिनमा 2000 बच्यो भने महिनाको 60,000 हुन्छ।
एकदम। भनेपछि मलाई के खुसी लाग्यो भन्दाखेरि अबको युवाहरू हामीले आफ्नै स्वदेशमा बसेर होइन, हामीले आफै जस्तो यो रेस्टुरेन्टहरू, मुभिङ रेस्टुरेन्टहरू खोलेर पनि हामीले चाहिँ राम्रो इन्कम गर्न सक्छौँ भने विदेशमा किन जाने होइन त?
हजुर। हो सही हो।
सबै दाजुभाइहरू विदेशमा गएर अहिले चाहिँ हाम्रो रवि लामिछानेको टिभीमा देख्छौँ होइन, विभिन्न गुनासोहरू सुन्छौँ।
हजुर।
तपाईँले यो गरिरहेको देख्दाखेरि मलाई पनि खुसी लाग्यो। Thank you very much. हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस्।
Sandeep Chhetri, Sandeep Chhetri.
Sandeep Chhetri. Thank you sir, thank you.
अनि यो चाहिँ हाम्रो उमा है, food rickshaw, taste fast.
Food rickshaw त्यसमा तपाईँले नाइट मात्र चलाउनुहुन्छ होइन?
नाइटमा त हाम्रो।
Thank you हजुर, धन्यवाद। हजुर, 15 वर्ष भयो। भनेपछि हजुरले सधैँ यो साँझ पख यो व्यवसाय सुरु गर्नुहुन्छ, दिनमा त हुँदैन होइन? भनेपछि हजुरको यो सेकुवा खान कति जति मान्छेहरू आउँछन्?
हजुर,
कति मान्छे आउँछन् यो सेकुवा खानको लागि?
आउँछ, सधैँको खाने ग्राहक हुन्छ आफ्नो ग्राहक।
हो, भनेपछि यो बजार त ठुलो छ, अब मान्छेहरू फेरि फेरि आउँछन् कि तपाईँको रेगुलर कस्टमर छन्?
रेगुलर कस्टमर छ धेरै।
रेगुलर कस्टमर धेरै छन्। दिदीको शुभ नाम भनिदिनुहोस् न।
मेरो मनु गुरुङ, मनु गुरुङ।
हजुर, मनु गुरुङ हुनुहुन्छ। धन्यवाद दिदी। हामी भर्खरै पोखरेल लप्सी एन्ड कफी पसलमा छौँ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो बाबुराम पोखरेल सर।
बाबुराम पोखरेल। कति भयो हजुरले यो व्यवसाय सुरु गर्नुभएको?
20 वर्ष।
20 वर्ष भइसक्यो। भनेपछि हजुरले यो 20 वर्षमा हजुरको अनुभव के रह्यो? जति सुरुवात गर्नुभएको थियो र अहिले यो अवस्थामा आइरहँदाखेरि कस्तो अनुभव पाउनु भएको छ तपाईँले?
सुरुमा भन्दा अहिले राम्रै अवस्था, राम्रै छ।
राम्रो छ, चहलपहल बढ्दो छ होइन, दिन प्रतिदिन चहलपहल बढ्दो छ।
चहलपहल अलिक बढ्दो छ। हजुर हजुर हजुर, बढ्दो छ।
साँच्चै नधातेर भन्नुहोस् न, महिनामा कति कमाउनु?
महिनामा 50-60 हजार कमाउँछ।
ओहो, भनेपछि कति खुसीको कुरा। हाम्रो दाजुभाइहरू हामीहरू चाहिँ परदेश जान्छौँ र 15-20 हजारको लागि चाहिँ आफ्नो श्रम बेच्छौँ विदेशमा। अहिले थुप्रै घटनाहरू भइरहेको हामी टेलिभिजनमा देख्छौँ र दाइले यहाँ बेचिरहनु भएको छ, 20 वर्ष भनिसक्नुभयो र मैनाको 60,000, त्यो पनि आफ्नै स्वदेशमा बसेर र आफ्नै परिवारसँग बसेर, होइन त?
अहिले
अरू भनिदिनुहोस् त, अरू तपाईँको अनुभवहरू के छ?
अनुभव राम्रै छ। अरू अब टाइम हो के अरे यो, अब 5 बजीदेखि 10 बजीसम्म, अनि बिहान 5 बजीदेखि 7 बजीसम्म 2 घन्टा।
हजुर, एकदम thank you दाइ, धन्यवाद।
यो चिकन फ्राई चेस्ट पिसको हो।
अब हामी चिकन फ्राई खानेवाला छौँ। स्वादिलो छ जस्तो लागिरहेछ मलाई, एकदम राम्रो होइन। म र साउजीसँग पनि बोल्ने प्रयास गरिरहेको छु। दाइ, तपाईँको यो परिकारहरूलाई कसरी कसरी पर्छ प्लेटको?
यो पिसको हिसाबले पर्छ, एक पिसलाई चाहिँ 50 रुपियाँ पर्छ।
हजुर,
साइज र ऊ हेरेर पर्छ, यो पिस हेरेर, पिसको हिसाबले, मोमो मात्र प्लेटको हिसाबले हुन्छ।
एकदम। ए, मोमो पनि छ यसमा?
हजुर, मोमो छ, ससेज छ, चिकन फ्राई, ललिपप, लेग पिसहरू हुन्छ, यही भेराइटी।
एकदम एकदम। अनि साँच्चै यो हामीलाई पनि यो 3 प्लेट रेडी गरिदिनुहोस् है, हामी खानु पऱ्यो र रमाउनु पऱ्यो। तपाईँको यो चाहिँ परिकार छ, एकदम खान मन लागिरहेको छ, मतलब कहिले खाउँ खाउँ जस्तो भइसक्यो। साँच्चै हजुरले कति वर्ष भयो यो व्यवसाय सुरु गर्नुभयो?
यो मैले भर्खर 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
भनेपछि कमाइ राम्रो छ नि होइन?
ठिकै छ।
भने विदेश जानु पर्दैन?
हजुर, पर्दैन।
नढाँटेर भन्नुहोस् न, तपाईँको इन्कम कति छ महिनाको?
नै इन्कम भन्नुपर्दा चाहिँ मलाई घर खर्च र चाहिँ बच्चा बच्ची पढाउनलाई मलाई राम्रोसँग चलेको छ, म खुसी छु यसमा।
एकदम। मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो दाजुभाइहरू जति पनि विदेश जानुहुन्छ र आफ्नो श्रम बेच्नुहुन्छ होइन, र अहिले धेरै घटनाहरू सुनिन्छ। तपाईँले चाहिँ आफ्नै देशमा बसेर आफ्नै पेसा सुरु गर्नुभएको छ, त्यही पनि आफ्नै देशमा र आफ्नो परिवारसँग बसेर होइन, कति खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु। म पनि वैदेशिक रोजगारमा गएको मान्छे हो।
एकदम
म त्यसपछि चाहिँ आएर यो सुरु गरेको। म यसबाट मलाई राम्रै छ, आम्दानी पनि राम्रै छ र चाहिँ म खुसी पनि छु, सन्तुष्ट छु।
एकदम खुसी लाग्यो। तपाईँ विदेशमा जानुभयो र श्रम बेच्नुभयो र आउनुभयो, स्वदेशमै आफ्नो पेसा सुरु गर्नुभयो। भनेपछि विदेशमा रहनुभएको जुन दाजुभाइहरू हुनुहुन्छ, पेसा गर्न आफ्नो श्रम बेच्न जानुभएको छ, उहाँहरूलाई के भनिदिनुहुन्छ उहाँ तपाईँको तर्फबाट?
उहाँहरूको लागि म भन्न चाहन्छु, आफू आफ्नो श्रम र मेहनत गरेर आफ्नै देशमा चाहिँ राम्रोसँग गर्ने भने उहाँ विदेशमा जति कमाइ यहीँ पनि गर्न सकिन्छ र यहाँ परिवारसँग बस्न पनि सकिन्छ र अनेक दुर्घटना हुने पनि कम हुन्छ। आफ्नो देश आफ्नो ठाउँमा नै गर्दा राम्रो हुन्छ मैले भन्छु विदेशमा गएको साथीहरूलाई। र चाहिँ म पनि वैदेशिक रोजगार गएको हुनाले उहाँ दुःख बेहोरेको हुनाले चाहिँ त्योभन्दा चाहिँ राम्रो यहाँ गर्न नै ठिक हुन्छ, आफ्नो देशमा आफ्नो ठाउँमा।
धन्यवाद दाइ, धन्यवाद। ल हामी चिकन लेग खानेछौँ र रमाइलो गर्नेछौँ एकैछिनमा। अहिले चिकन लेग खानेछु मैले। एकदम मिठो छ। तपाईँ यो बाटो हुँदै काठमाडौँ जान सक्नुहुन्छ र यो बाटो हुँदै तपाईँ सुर्खेत जान सक्नुहुन्छ, यो बाटो हुँदै भैरवा जान सक्नुहुन्छ भने यो बाटो हुँदै पाल्पा पनि जान सक्नुहुन्छ। तर यो बाटो हुँदै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यो कर्नरमा आउनुहोला, रमाइलो गर्नुहोला। यो रात्रिकालीन समय रमाइलो समय छ, यस्तो समयमा आउनुहोला र चिकन लेग जुसदेखि लिएर थुप्रै परिकारहरू यहाँ छ, तपाईँहरू पनि खाना खाएर रमाइलो मान्नुहोला है त।
बुटोलमा पनि रमाइलो छ, हो कि होइन हजुर? नियाली गाजै, नियाली गाजै, नियाली गाजै, नियाली गाजैमा के नाच्न मन लाग्ने लाज मात्रै लाग्छ, हो कि होइन हजुर? माझी यो मनको माझी, यो मनको माझी, किन सेलाउनु भएको बटौली खोइ हजुर, सेलाएको होइन सुलाएको हो त। तिहारमा देउसी खेल्दै रमाउने नियाली गाजै नियाली गाजै नियाली गाजै नियाली गाजैमा ए मन परे मायाको हात समाउने यो मनको माझै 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 यो मनको माझैमा। एउटा तुक्का मार्दै गाउँछु, सबैजना ताली खोइ हजुर, भोटिङ भएको बल्ल रमाइलो हजुर। ल है त, पटौडीको जोस आयो नि हजुर। खै त हजुर, खै म मात्र चिच्याएर केही हुँदैन हजुर।
यो रात्रिकालीन समयमा रमाइलो पनि गरियो। बुटवलको बजारमा खानाहरू, स्वादिष्ट खानाहरू पनि खाइयो र रमाइलो गरियो। हजुरहरू पनि यो बाटो हुँदै कहीँ यात्रा गर्दै हुनुहुन्छ भने यो ठाउँमा आउन नभुल्नुहोला है त। म चाहिँ आएँ र रमाइलो गरेँ, तपाईँहरू पनि आउन नभुल्नुहोला। Thank you, bye bye.
खै त हजुर, खै म मात्र चिच्याएर केही हुँदैन हजुर।